Hello guys, welcome back to my channel. It's me Newson KC. आज चाहिँ हामी गोसाइकुण्ड ट्रेक जान्छौँ है साथीहरू। We are all ready. मेरो बाबा पनि यत्रो ढ्याक्सरे ब्याग बोकेर, मामु पनि ढ्याक्सरे ब्याग बोकेर, मेरो ओजु चाहिँ आज जान्न। अनि मेरो आज हामी चाहिँ म, मम्मी, बाबा जाने, अनि अरू चाहिँ बस्ने, हामी घुम्ने, मजा आउँछ। वाच टिल the end है त। अब चाहिँ हामी देवघाट जान्छौँ। देवघाट गएर चाहिँ हामी मेरो हजुरआमाको चाहिँ श्राद्ध छ, श्राद्ध कम्प्लिट गरेर अनि हामी त्यहाँ बस्छौँ एक दिन। अनि श्राद्ध कम्प्लिट गरेर चाहिँ हामी जान्छौँ गोसाइकुण्ड। अनि त्यहाँ आउँछ धेरै मजा। हिउँ पनि पर्नुपर्छ। मैले मेस्सीको ड्रेस लिएर गएको छु, त्यो इन्टर मियामीको। अनि म त्यसमा डुब्छु, अनि म आउँछ मजा, अनि हुन्छ जाडो। आच्छी मेजो
बाई।
चाहिँ हामी जाँदैछौँ गाडीमा। फुटबल
फुटबल अनि उहाँ कहाँ खेल्छौ?
फुटबल लिएर डुब्ने हो त्यहाँ। धेरै एडभेन्चर हुन्छ। अब कस्तो कस्तो चुनौती आउँछ होला। डर पनि लागेर चाहिँ म चाहिँ एक्साइटेड पनि छु कि मजा आउँछ होला। ओजु चाहिँ उहाँ माथिबाट हेर्दैछ। यो त्रिशुली रिभर चाहिँ के भएको हेर्नु न, यस्तो पुरै माथि चाहिँ बाढी पहिरो आयो जस्तो छ। ओ my God, हामी जाने यसकै शिरमा। उता चाहिँ पानी पऱ्यो जस्तो छ। त्यो धमिलो हिलो हो कि पानी हो भन्ने कुरा बुझ्नै सक्दैन। आमा सफा पानी। आमामा के हो यो खोला?
खोला हो कि बाढी हो?
पुरै बाढी आछ।
कटिसक्यो त्यो सानो पुल जस्तो लाग्यो मलाई।
होइन त्यो
ए आएको छैन होला।
चाहिँ यो रसुवा बेक्चाबाट खाना खाएर गोसाइकुण्डतिर लाग्यो। मेरो चाहिँ पेट टन्न हो गर्मीमा।
अब हामी धुन्चेतिर जाँदैछौँ।
कसा
धुन्चे यस्तो गर्नु के पानी।
हाम्रो चाहिँ ठुलो मामुहरू नै आइसकेछ। गाडी नपाएर प्याक प्याक भएर हामी
यसरी जाँदैछौँ।
अब म यहाँ
ठुलमामुहरूको चाहिँ गाडी नै छुट्यो।
गाडी चाहिँ बिहान छुटेछ, अनि त्यसपछि हामी चाहिँ इभी गाडीमा यहाँसम्म मात्रै आउन पायौँ।
बेत्रावतीबाट चाहिँ
गाडीमा सामानै चोरी भयो।
अनि मेसी भाइको गाडी चढ्दैछौँ यहाँबाट चाहिँ। Thank you Messi भाइ।
भ्लग बनाउँछ मेरो छोरोले भनेर लिएर आएको पावर ब्याङ्क। तर इभी गाडीमा लोकल गाडी चढ्दाखेरि चाहिँ हामी सबैले चाहिँ आफ्नो सामान चाहिँ एकदम सुरक्षित गरेर राख्नुपर्ने रहेछ। मेरो चाहिँ इभी गाडीबाट चाहिँ पावर ब्याङ्क चाहिँ निकालिदियो है मान्छेहरूले। कस्तो दुःख लाग्यो।
कहाँबाट चलेको र गाडी?
हामी माछा पोखरीबाट।
माछा पोखरीबाट हाम्रो गोसाइकुण्डको यात्रा।
हामी काठमाडौँ।
जय गोसाइकुण्ड महादेव की
जय।
जय जय। ल शक्ति दिनुहोस् भगवान।
तानेर लैजानुहोस्।
कस्तो फुलेको कि सबै डाँडाहरू देखेको होइन। कस्तो लाग्यो नि तिमीलाई?
पुरा देखियो।
बादल हेर न।
हामी
तिम्रो चिसो के हुन्छ?
सैलुङ जाँदा पनि यस्तो देखाएको थियो है। हामी चाहिँ माथि बादल हामी चाहिँ तलतिर गयो। उता अझ उता गोसाइकुण्ड भन्दा नि उतै होला, अनि दिदीले नगएर नभने होला भनेर भनिरहेको थिएँ कि म चाहिँ। तर दिदीले त्यो यस्तो बाटो त कहिल्यै नडराउनु।
ज्योति भाउजू गोसाइकुण्ड गएको र?
गोसाइकुण्ड होइन, हामी उता गएको होइन, मानसरोवर।
यही बाटो।
चाहिँ धुम्चे पुग्यौँ।
बरु तिमीले चाहिँ यो नलगेर विन्ड सिटर नलगेर भोलि
धुम्चेबाट चाहिँ अब गोसाइकुण्डको यात्रा।
होइन, चाहिन्छ
सबजना रेडी भइसक्यो। हामी गाडीमा पुरै तातो तातो ल्याएर यहाँ चाहिँ हावाहरू चलिरह। बाटो चाहिँ कुनै कुनै ठाउँमा चाहिँ डेन्जरै है साथीहरू, डेन्जर छ बाटो कुनै कुनै ठाउँमा।
यो तिनटै ब्याग लाने होइन? यो ब्याग पनि लाने होइन?
अब यात्रा कस्तो हुन्छ?
हेलो यो ब्याग नानी
टोली चाहिँ सबै रेडी,
चाहिने नै छ। ऊ त बोतल लाने कि नलाने?
ब्याग स्याग यहाँ छ, गाडी चाहिँ यहाँ पार्किङ गरेर जाने हो यताबाट कता कता कता।
बाबाको जुत्ता हालिदिएको चप्पल
लानी लानी लानी
अब आज चाहिँ हामी
साइडमा हाल न।
सलिना हो कि के भन्ने होटेलमा बस्छौँ, के अरे सृजना।
सृजना सृजना
अनि त्यसमा चाहिँ आज बसेर चाहिँ भोलि चाहिँ लाउरे विनायक पुग्छौँ।
पर्सि चाहिँ गोसाइकुण्ड।
हामी बिहान हिँड्यो भने
अनि पर्सि चाहिँ गोसाइकुण्ड।
किन हिँड्नु 4 बजी हिँड्नु नि।
मेरो बाबा हिरो यहाँ।
अब होटलमा गएर बसेपछि अब जस्तो आराम गर्दा भइहाल्यो।
हाम्रो ठुलमामु, अर्को ठुमामु, अर्को ठुमामु, मामु, बाबा,
बाबा
हस्।
दिपक
यस प्रमिसा दिदी।
यो हजुरको ब्याग हो। हाई गरिदेऊ न।
दिपक सर यसरी यसरी बान्नु। ए लक्ष्मी यसरी बान्नु न, अनि बेल्ट बान्ने जस्तो सजिलो हुन्छ।
अँ पछि यो नाम यहाँ
नामडुल
साथीहरू अब चाहिँ हामी लाग्यौँ गोसाइकुण्ड यात्रा। हाम्रो अगाडि यता।
मामा भान्जाको प्लास्टिक किन्नु
अनि बाबा चाहिँ खै के गर्दै बस्या। बाबा कमान। अब चाहिँ गोसाइकुण्डको यात्रा चाहिँ सुरु भयो। ओ मम्मी
लगाऊ तिमी